भएका गाडी समेत थोत्रा भएका कारण प्रहरीलाई नियमित कामकाजमा समस्या भइरहेको बेला सुदूरपश्चिम प्रदेश सरकारले किनेको गाडी समेत बेकामे भएका छन्। ऐन बनाएर प्रदेश प्रहरीका लागि गाडी खरिद गरिए पनि प्रदेश प्रहरी ऐन नबन्दा गाडी वितरणमा समस्या आएको हो। प्रदेश सरकारले 9वटै जिल्लाका जिल्ला प्रहरी कार्यालयको लागि गत आर्थिक वर्षमा विनियोजित बजेटबाट गाडी खरिद गरेको थियो। 2 महिना अगाडि नै गाडी खरिद भए पनि प्रदेश प्रहरी गठन सम्बन्धी कानुन नबनेका कारण गाडी वितरणमा समस्या आएको हो। अहिले खरिद गरिएका गाडीहरू आन्तरिक मामिला तथा कानुन मन्त्रालयको परिसरमा थन्काइएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले मन्त्रीका लागि 1,29,50,000को निसान गाडी र सचिवका लागि 69 लाखको महिन्द्रा गाडी खरिद गरेको थियो। 5,31,41,000को मात्रै गाडी खरिद गरेको मन्त्रालयले 3,32,91,000 रुपैयाँबाट 9वटा गाडी प्रहरीका लागि खरिद गरेको थियो।
यो मन्त्रालयले अब 75-76मा जम्मा गाडी 11 खरिद गरेको थियो, जसमध्ये माननीय मन्त्रीज्यूको लागि निसानको गाडी 1,29,50,000मा खरिद गर्यो। सचिवको लागि महिन्द्राको गाडी हो 69 लाखमा खरिद गर्यो भ्याटसहित। त्यसपछि प्रदेश प्रहरीको लागि 9वटा गाडी 36,99,000को दरले, 36,99,000को दरले 9 गाडी जम्मा 3,32,91,000को 9वटा गाडी किन्यो।
सुदूरपश्चिमको मन्त्री परिषदकै निर्णयबाट प्रहरीका लागि 9वटा गाडी खरिद गरिएको थियो, तर प्रदेश प्रहरीका लागि गाडी खरिद गर्ने भनेर निर्णय गरिएकाले 2 महिनादेखि गाडी थन्काउनु परेको हो। मन्त्री परिषद बैठकबाट पुरानो निर्णयको बुँदा सच्याएपछि वितरण गर्न सकिने आन्तरिक मामिला तथा कानुन मन्त्रालयले जनाएको छ। प्रदेश प्रहरी कानुन बनिए लगत्तै गाडी वितरण गरिने प्रदेश सरकारको तयारी छ।
प्रदेश सरकारले प्रदेश प्रहरी गठन भइसकेपछि वितरण गर्ने दिने गरिकन यो 9वटा गाडी खरिद गरिएको सन्दर्भ र अहिले पछिल्लो समयमा प्रदेश प्रहरी गठन गर्न अलिकति ढिलाइ भएको कारणले गर्दाखेरि यो आउने बित्तिकै वितरण हुन नसकेको र अहिले हामीले त्यसलाई फुकाउने गरिकन प्रक्रिया अगाडि बढाइसकेका छौँ र केही दिनभित्रै तत्काल वितरण हुन्छ।
गत आर्थिक वर्षको अन्त्यमा खरिद गरिएका ती गाडीले पुँजीगत खर्च बढी भएको देखाए पनि चालु आर्थिक वर्षको 2 महिना बितिसक्दा समेत ती गाडी प्रयोगमा नआउँदा यसको उपयोगितामाथि प्रश्न उठेको छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट।